एभ्रिवान, सबैजना नमस्ते, सेवारो, फ्याफुल्ला, टासिदेले, झोर्ले, welcome back to my new brand भ्लगमा। सो साथीहरू, आज म यहाँ बजार जान लागिरहेको छु है, थोरै काम कुरो छ, नजिकै छ, अटोमा जानु लागिरहेको छु, बाटो खराब छ। सो के कस्तो हुनेछ है साथीभाइहरू, भ्लग चाहिँ हेर्दै गर्नुहोला। ल साथीहरू, लागेँ म, हस् त, बाई बाई। ल साथीहरू, अहिलेको बाटो अपडेट फेरि यस्तो छ। यो पनि झरेछ फेरि साथीहरू, हेर्नु न है। आम्मामामा, बिध्वंस भइसक्यो नि, कहिले हुने हो यो रोकिने? यहाँ हेर्नुहोस् त है। यो फेरि हालमै झरेछ, अस्ति झरेको थियो त्यो भइगयो, सफा गरेको होइन, फेरि यो पहिरो झरेछ साथीहरू। अनि बिजोक छ, हेर्नु न यी, बजार जानुपर्ने अनि यस्तो अवस्था छ। यस्तो आम्मामा, यस्तो किचड रहेछ हौ, हेर्नु त। अब म पनि बजार गएको कि साथीहरू, यस्तो छ है। उहाँबाट झर्दै रहेछ, झर्दै रहेछ नि।
धन्यवाद।
हजुर। ल, हुन्छ। ल। ल, नाति पनि चढेको। यहाँ खस्ने काम भइरहेको रहेछ, सावधान। यो पनि जो सरर चढेर जाँदैछु बजार। हजुरहरूलाई यो देखाइरहेको छु, छोटो छोटो क्लिपहरू देखाइरहेको छु भ्लगमा। यहाँ हामी चार पाँचजना छौँ। बाटो बाटोमा प्यासेन्जरहरू खुल्दै लाउँदै हुनुहुन्छ सोल्टी राजाले। उहाँको अटोमा आएको छौँ। ल, हामी चाहिँ फाइनल्ली बजार आइपुगेका छौँ, फेरि शुक्रबारे बजार। अब एकछिन यहाँ सपिङ गर्नुपर्ने हुन्छ। त्यहाँ थोरै काम छ है, यताउति गरेर चाहिँ अनि फेरि फर्किहाल्छु म। लगभग आधा घन्टा जति घुम्छु। यो सपिङ गरेर अनि जानु छ है साथीहरू। यहाँ शुक्रबारे बजार बारम्बार मैले भ्लगमा देखाइरहेको छु, फेरि पनि आज मौका पाएँ फेरि हजुरहरूलाई देखाउने बजारको। यो चाहिँ इलामको दानाबारी बजार हो, शुक्रबारे। हाम्रो स्ट्यान्ड यहाँ आइपुगेको छ। हामी ओर्लिनु पर्ने हुन्छ साथीहरू। आज मौसम राम्रो छ है, घाम तगडा लागिरहेछ बिहानै। ल साथीहरू, आजको यात्रा यहाँसम्म मात्रै हो, भाडा सकिसकेको छ हाम्रो, पैसा सिद्धिसकेको छ, यहाँसम्म मात्रै दिएको सोल्टी राजालाई। यहाँ तार पनि लानु पर्यो हजुर।
कालो र निलो मात्र
हो। ल कालो, ल कालो भए पनि दिउँ। म चाहिँ यहाँ हार्डवेयरमा आएको छु, यो घरमा वायरिङ गर्नुपर्ने हुन्छ, तार पनि किन्न आएको छु।
लानु पर्यो।
कसरी हो किलोको माछा?
400, 400।
मैले चाहिँ यहाँ पत्ले लगेको छु माछा। यो काँडा भएको चाहिँ अलिक लानु मन लाग्यो आज चाहिँ।
हजुर।
होइन, माछा नि यो काँडा भएको चाहिँ लानु मन लाग्यो।
ए ए सके।
ए, सुँगुर किनिसक्नु भयो? दुईवटा 8000मा पाउनु भयो सुँगुर सस्तै, दसैँले गर्दा होला।
मसिनो।
मसिनो।
किलो।
ठिकै छ। आउँदैछ ल अटो, सँगै जानुपर्छ।
ल।
ओ आउँदैछ, सँगै जानुपर्छ। ल मेरो है आधी तौलिदिनु भयो, टाउको ज्यादा नहालिदिनुहोस् है, राम्रो काटौँ। पुच्छर हेर्नु त, अब आधा किलोमा पुच्छर र टाउकै गयो त मामु।
आन्द्रा बुढी पर्दैन नि त तपाईँलाई, सजिलो जस्तो यसमा नाफा भयो नि भान्जा।
कुनमा?
यही लग्दै गरेर काटेर।
हो।
यसमा आन्द्रा बुढी केही परेन मामु।
ठिकै छ।
सोलिड माछा पो पर्यो तपाईँलाई।
हस्।
यो घट्दैन, अर्को यतापट्टिको लाँदा घट्छ।
पैसा दिएको छु है मैले।
हुन्छ हुन्छ।
ल कत्ले माछा भइगयो। आउँदै पछि चाहिँ यहाँको अलिकति हजुरहरूलाई देखाइबस्छु मेरो ब्लगमा।
खाइदिनु भयो हो त्यो।
यहाँ दानाबारीको।
के गरेको?
ल भइसक्यो है। डबल झोला लगाइदिनु भयो,
डबल।
दिनुहोस्। ल साथीहरू, मैले यहाँ मासु पनि 1.5 किलो ल्याइसकेको छु। ट्याक्कै मुकबाङ गर्नको लागि ट्याक्कै दामी दामी पिस काटेर सजाइराख्नु भएको छ हाम्रो दाजुले। यहाँ हेर्नुहोस् है, मजा मजाकै। यहाँ चाहिँ मैले 1.5 किलो ल्याइसकेको छु है साथीहरू। यहाँ ए ठेकी, सानो दही जमाउने ठेकी, कस्तो सानो हेर्नु त साथीहरू। यो तपाईँले बनाउनुहुन्छ कि आमा तपाईँको कला यो?
यो मैले नै हो बनाउने। हजुर
वा हेर्नुहोस् त, उहाँको कलालाई सम्मान गर्नुपर्छ। जे छ जे गर्छु नेपालमै गर्छु होइन ए भनेर उहाँको।
हो त। म पनि विदेश 10 वर्ष खटेर आएको हो कि।
ए हो, ओहो
अनि लास्टमा आएर मेरो आफ्नै पेसालाई मैले सम्हालिरहेको छु भनौँ न।
एकदम दामी है। ल एकदम आमा, यसरी मेरो यो कला हो नि त हो यो तपाईँको, यो त आमा आफ्नै मेहनत आमामा।
विदेशमा नि 60,000 मात्रै महिनाको कमाउँथेँ भने यहाँ डबलदेखि लिएर त्रिपलसम्म हुने चान्सेस छ क्या मेरो यसमा चाहिँ।
ए हजुर हजुर हजुर, अनि ओहो my God, एकदम ल एकदम राम्रो।
त्यही भएर मैले विदेश माया मारिदिएको
यो जे तपाईँको सोचलाई म सल्युट गर्छु। जे छ जे छ आफ्नै छ, आफ्नै पौरख, यी मेहनतले खाने हो।
हो।
यी हेर्नु साथीहरू ठेकी। ल यो चाहिँ हजुर
म चाहिँ होइन, म चाहिँ अर्काको गुलामी गरेर खटेर आएको मान्छे। अहिलेको हालतमा चाहिँ म तपाईँको आफै नोकर हो, आफै मालिक हो क्या, आफै मालिक हो।
आफै मालिक, त्यो जस्तो आनन्द के हो र होइन?
हो त।
ल उहाँको एकदम सोच राम्रो, भिजन राम्रो, त्यही भिजनको कारणले उहाँले ठेकीहरू बेच्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो त्यही शुक्रबारे बजार, दानाबारी शुक्रबारे बजार हो।
यो दानाबारी शुक्रबारे निशा ब्युटी पार्लर अगाडि छ भनौँ न।
यहाँ चाहिँ
यहाँ अब टक्कैसँगले यहाँ कहाँनिर पो लेख्छ, माथि माथि छ बोर्डमा।
यहाँ निशा ब्युटी पार्लर यहाँ पनि छ ऊ निशा ब्युटी पार्लर, उहाँले चाहिँ
बिर्तामोड जाने ट्याक्सी स्ट्यान्ड अगाडि टक्कै आउँदाखेरि पाउनुहुन्छ।
ठ्याक्कै पाउनुहुन्छ। ल साथीहरू, उहाँहरू पनि छान्न आउँदै हुनुहुँदैछ ठेकीहरू। मलाई पनि खुब मन पर्यो,
कस्तो लाने? ल यहाँ सुट भइराखेको बेलामा तपाईँलाई ट्याक्कै मिलाएर 2500 रुपियाँ गोटा पर्छ यो।
राम्रो छ है।
यो 1600 पर्छ, ऊ त्यो 2200।
तर दही नि, दही चाहिँ यस्तोमा लगाएको नगनाउँदो रहेछ। किन भन्नुहोस् त, मान्छेले घरमा चाहिँ गाउँतिर चाहिँ बट्टामा लाएर चाहिँ पुरा गनाउँछ, तर यस
यो भनेको कस्तो भन्नुहुन्छ भने नि, अब हामीले गाईलाई घाँस काटेर दिन्छौँ होइन, घाँस काटेर दिएपछि हरियो हरियो निलो पानी दुधमा खस्छ नि, त्यो घाँसको पानी भन्ने बुढापाकाको भनाइ छ क्या।
हजुर दिन्छौँ, खस्छ,
काठमा चाहिँ दुध तताएर हालिसकेपछि पानीको भाग पातलो हुन्छ, काठले सोचिदिन्छ, दुधको भाग बाक्लो हुन्छ, काठमा अडिन्छ, त्यही भएर ढिका ढिका परेको दही खान पाइन्छ क्या।
सोचिदिन्छ, ओ अडिन्छ, ढिका ढिका, ओहो ओ मैले बुझेँ।
यो कुरो मान्छेले बुझेको छैन कि।
ल अहिले छर्लङ्गै ल ल ल ल है, लानुहोस् है, कति राम्रो यहाँ हेर्नुहोस् त है उहाँको कला।
हजुर।
ल साथीहरू, यो हजुरहरूलाई देखाएँ मैले सानो क्लिप उहाँको मेहनतको त्यो कामलाई सम्मान गरिकन। ल साथी, आजको मेरो भ्लगहरू चाहिँ अब यतिमा इन्ड गर्नेछु। अब घर लाग्दैछु। यहाँ पेसेन्जरहरू टन्नै छ धेरै, यहाँ 1 2 3 4 5 6 7 जना 8 जना, 8 जना टोटलै छौँ। यहाँ सोल्टीको अटोमा चढिसकेको छु। अब कहाँ चढ्ने म चाहिँ? कुन साइडमा हो? यो साइडमा हो, यो साइडमा हो। ल ए हामी धेरै छौँ मान्छे भित्र।
बगैँचा।
अच्छा।
अब हामी चाहिँ ओर्लिनु पर्ने हुन्छ साथीहरू, किन भन्दाखेरि अब यहाँ यस्तो बाटो छ नि त, हेर्नुहोस् त। अब भोलि सुनाइमा आएको छ, यहाँ जेसिबी बोलाएको छ अरे यहाँ माथि फ्याँक्नको लागि, उयो माथिको त्यो हिलोहरू फ्याँक्न अनि यो हिलो फ्याँक्नको लागि चाहिँ जेसिबी बोलाएको छन् अरे। नगर अथवा वडाबाट होला सायद, मलाई लाग्छ। यहाँ हाम्रो चाहिँ यहाँ अटो आऊ आऊ। यही हो अलिकति साथीहरू हाम्रो खराब बाटो भनेको यही मात्रै हो। उहीँ मुनि त पिच छ होइन, यहीँ मात्रै खराब, यहाँ र त्यहाँ मात्रै हो पहिरो जाने। यो चाहिँ माथिबाट ढिस्का आएको कारणले हेर्नु न यस्तो छ है गाउँघरको हाम्रो त। हामी त इलामतिर बिजोग भएर पो हिँड्दैछौँ हौ साथीभाइहरू। इलामतिर त यस्तो छ है, पिच हुने बाटो, बर्खाले त 2 वर्ष भयो पहिरो गएर रेडी भएको, सबै यस्तो पहिरो गएर ऊ खत्तम। एकछिन एकछिन, यहाँ ढुङ्गामा अड्क्यो होला सोल्टी। ओहो यस्तो नि हेर्नु न, हाइटेरिका डेन्जर। ओहो ठेल्नुपर्छ होला है। हेर्नु न बिजोग छ नि यस्तो। अनि खै त हौ हाम्रो त यहाँ यही आधा जेसिबी बोलाइदिएको भए राम्रो हुन्थ्यो यो फ्याँक्नलाई। बिजोग छ नि। अब यो लाखौँको अटो किनेर अब यसरी कुदाउनुपर्छ त नि, अटोको त नाम निशान हुँदैन नि बिग्रेर। ए ठेलौँ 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 त ठेलौँ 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 ठेलौँ। त्यही बिजोग भयो यार रे। ए बिचरा चापेर आउनुहोस्। यस्तो छ नि खै त हेर्नु यो लेदो जेसिबीले फ्याल्दै भए हुन्थ्यो नि, कस्तो बिजोग छ यस्तो गाडीहरू। हाम्रो स्थानीय सरकारको छिट्टो ध्यान आओस् भनेर जानकारी गराउँदा पनि भएको छैन। हेर्नु त यहाँ ठोक्कीलाई जस्तो छ, स्पिड आयो भने त हुन्थ्यो। चापेर आउनुहोस् है, बिजोग छ हेर्नु त। दसैँ आउने बेलामा यस्तो छ बाटो अवस्था, यहाँ गाडीलाई निक्लिनु कति साह्रो परेछ। हो आउनुहोस् आउनुहोस्, ल ल ल ल जाउँ जाउँ जाउँ। लो लो खै त हौ। हेर त लो। आऊ आऊ। बल्ल बल्ल निस्क्यो। अवस्था यस्तो छ साथीहरू, म चाहिँ हेर्नु त त्यही भएर जुत्ता नलाई आउँछु। यस्तो बिजोग छ, हातमा चप्पल बोकेर ओ यस्तो छ बिजोग। यहाँ हेर्नुहोस् है, आम्मामामा हेर्नु त यहाँ मही जस्तो छ, दही जस्तो छ यी पुरा। गाडीलाई त यस्तो बिजोग छ भनेपछि अटो हेर्नुहोस् त। ओ अस्ति मैले यहाँको भ्लग लगाएको यहाँकै हो यी। बल्ल बल्ल यो गाडी हिँडेर चाहिँ अलिकति सफा भइदियो। अब यहाँ जेसिबी कहिले आउने हो, भोलि आउने जस्तो कुरा छ। बिजोग छ साथीहरू, चप्पल हातमा बोकेर नि हामी त साह्रै खराब ठाउँमा बसेछौँ जस्तो पनि लाग्छ घरिघरि चाहिँ, यस्तो बाटो बाढी पहिरो आउनेमा। ए खत्तम भयो नि। के भयो सोल्टी, बिग्रियो? ए आम्मामै सबै यस्तो बिजोग छ, यस्तै छ। यी उयो माथि फेरि एउटा अर्को पनि झर्नु आँटेको छ, बिजोग छ नि। ए ल ल जाउँ। यस्तै है हामी चाहिँ यस्तै छ पारा हो नि ब्रो भने के भने जस्तो।